नवराज, यो कता गएछ?
हजुर बुवा।
या त अलिकति खेत बाँकी छ, खनेर आ त।
हस् बुवा।
कता जानु लागेको नि मेरो राजा?
खेततिर नि।
मसँग मेरो लागि समय नै छैन है, जहिले काम काम।
ओहो साउनी, के साह्रो धपक्क बोलेको हौ। कुन साबुनले मुख धुन्छस् र? हामीले सिकाइदैन।
कति राम्री भएको आज भोलि यो।
त्यही त।
जड्याहरू जहिले उधार खाएको छ, पैसा दिनु छैन।
हेर न, हेर,
रक्सी मात्रै अनि सिटन छैन।
खा खै के के खाने हो?
जानुपर्छ यो।
भाउजू, भाउजू, नमस्ते गर, नमस्ते।
जड्याहरू कामदाम केही छैन, दिउँसै रक्सी ढुकेका छन्। कान्छी दिदी नुन दिनु न।
के गर्ने भाउजू, बेरोजगारी परियो।
कामदाम केही छैन, आमा बाउलाई सतायो सधैँ, हल्लियो हिँड्यो।
भाउजू,
ल दिदी गएँ म।
भेट नभएको धेरै भयो नवराजसँग पनि।
हो, नाम लिँदा ठ्याक्कै आइरहेको। नमस्ते हजुर, नमस्ते।
बसौँ बसौँ।
ओ कान्छी, ल नबोलाइ पनि एउटा गिलास लिएर त।
म तिमीहरू जस्तो हो र दिन रात नभनी रक्सी खानलाई? मलाई त चिया नै ठिक छ। दिदी, एक कप चिया दिनु त।
माया, ए माया, बाहिर आइज त। यो अलिकति धान मिलमा लगेर पिनेर ले त।
नमस्ते बाबा।
ओ नमस्ते नानी, कति के कामले आउनुभयो? बस्नु।
होइन बाबा, धान लिएर मिल जान लागेको, नवराज घरमा छैन?
नवराजलाई बोलाइदे त।
दाइ बाहिर आउनु त।
हजुर, के भयो?
ऊ नानीसँग मिलमा पुगेर आइज।
हस् हुन्छ।
पहिला माया भाउजूले घरमा बुहारीको रूपमा देख्ने होला।
कहाँको बाबु, तिनीहरू ठुलो जातको पऱ्यो, आफू सानो जातको पऱ्यो। तिनीहरू ठुलो मान्छे, हामी सानो मान्छे, कहाँको हुन्छ र बाबु?
त्यस्तो कुरा नगर्नुहोस् बुवा, हामीसँग पैसा नहोला तर हामीसँग माया गर्ने दिल छ नि। यिनीहरूको मिलन एक दिन अवश्य हुन्छ बुवा।
ए आइपुगिस्? यसलाई पो लिएर गएको रहेछ मेलमा।
हजुर, मायालाई गाह्रो भयो होला भनेर सहयोग गरेको नि।
यस्तासँग किन हिँड्नु? न जातभात मिल्छ, न काम छ, न दाम छ। गाउँभरि कुरा काटेर आमा बाबाको इज्जतमा अलिकति ख्याल त राख्नुपर्छ नि।
के गर्नु दाजु, कामदाम केही छैन, बेरोजगार परियो।
हो, अब विदेशतिर जानुपर्छ होला हौ दाजु। घरमा पनि कति दुःख दिनु, आमा बाउलाई पनि कति सताउनु। अब विदेशतिर जानुपर्छ होला दाजु म त।
होइन, केही गर्नलाई विदेशै जानुपर्छ र? आफ्नै गाउँठाउँमा केही गरे पनि हुन्छ। सरकारले पनि रोजगार दिइरहेको छ गरे।
ए, सरकारले रोजगार त दिन्छु भन्छ, आज काम गर्यो पैसा चाहिँ नाइन्टिङ फुडिङमा आउँछ। यस्तो नि के काम गर्ने, विदेशै जान ठिक।
ल ल, मलाई घरमा हतार छ, पछि कुरा गरौँला नि है।
ल ल, हुन्छ दाजु, ल।
ए बुबा, कहाँबाट लिएर आउनुभयो यस्तो स्याउला?
ऊ त जङ्गलबाट लिएको बाबु।
ए, अनि घरमा कोही छोराछोरीहरू हुनुहुन्न?
छन् बाबु, छोराहरू छन्, छोरी छन् बाबु, छोरी छन्। अब छोराले बिहा गरे, अब आफ्नो सुती गर्छन् बाबु। अब छोरी अर्को घर गए। अब बुढेसकालमा बाबु, अब डियाडार नपाल्दा अब खेती हुँदैन बाबु। अब डियाडार पाल्दाखेरि अब यस्तो दुःख।
ए बुवा, हिँड्नुहोस्, म पुऱ्याइदिन्छु तपाईँलाई। ल आउनुहोस् जाउँ।
हुन्छ बाबु, ल हिँड बाबु। धन्यवाद बाबु।
हुन्छ बुवा, यस्तो बुढेसकालमा तपाईँले धेरै काम नगर्नुहोस्, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस्।
बाबुले जे काम आँटे पनि पुग्छ बाबुलाई।
बाबा, खै नवराज घर आएको छैन?
खै आउने बेला त भएको, आएको छैन नानी।
ए ल ल, हुन्छ बाबा, त्यसो भए म गएँ।
ल ल।
हुन त कता गएको थिइस् त? माया नानी नि खोज्दै आउनुभयो त।
कतै पनि गएको छैन बाबा,
तेरो अनुहार त नि जाँदैछु त।
केही पनि भएको छैन बाबा।
मिठो रहेछ हौ रक्सी।
दिदी चिया पाउँछ?
पाउँछ।
एक गिलास दिनु त।
अनि दाजु कहाँबाट आउनुभयो त नि?
म पोखरादेखि आएको भाइ।
गाउँमा आएपछि त नोक्कल ठर्र हान्नुपर्छ नि त, अनि कि चिया खानुभएको छ त फेरि?
होइन भाइ, यो चिया नै ठिक छ।
कडा खाकेटा रक्सी।
बरु यता रामकाजी अङ्कलको घर कता होला?
गाउँमा आइसकेपछि त्यति कुराको टेन्सन लिनु पर्दैन, म पुर्याइदिइहाल्छु नि।
दिदी पैसा कति भयो?
50 रुपियाँ।
भाइहरूको पनि कति भयो?
पर्दैन पर्दैन दाइ।
नमस्ते अङ्कल।
नमस्ते।
नमस्ते आन्टी।
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
अनि बाबुलाई त अलि चिनेन नि।
म कृष्णको छोरा क्या अङ्कल।
ए बुढी, मेरो पुरानो साथी कृष्णको छोरा पो रहेछ। ल बस्नुहोस् बाबु, भित्र गएर बाबुहरूलाई पानी लिएर आऊ त। राम्रै तरिकाले आइपुग्नु भयो होला।
हजुर।
अनि बाबा आमालाई सन्चै छ त बाबु?
हजुर अङ्कल, सन्चै हुनुहुन्छ।
माया, बाबु थाकेर आउनु भएको छ होला, भित्र लगेर बिस्तारै देखाइदिए त।
हजुर। हुन्छ। ए यो तपाईँ बस्नु।
सोल्टिनी, अब तिमीले मलाई यो गाउँ घुमाइदिनु पर्छ ल।
अब छोरी पनि ठुलो भइसक्यो, बाबुको बिजनेस पनि राम्रो छ।
हजुर अङ्कल।
अब तपाईँको घरमा कुरा गरेर तपाईँहरूको बिहे गरिदिनु पर्यो।
ह्या, म अहिले बिहे गर्दिनँ। बिहे गर्नु पर्यो भने मेरो लागि केटा म आफै खोज्छु।
भएको यही एउटा छोरी त छ, भर्खर पढाइ सकेर बसेको छ, बढी कर नगर्नुहोस्।
यस्तो कुरा गरेर पनि हुन्छ? बाबु जस्तो केटा पछि खोजेर कहाँ पाइन्छ?
माया, माया,
ह्या आमा, बाबालाई भनिदिनु म बिहे गर्दिनँ। त्यहाँको कुराले जहिले किचकिच गर्नुहुन्छ।
अब के गर्ने? मैले भनेर पनि केही हुँदैन, तेरो बाउ पनि त्यस्तै छ। तिमीहरू दुईजना जहिले मलाई यसरी बिचमा पार्छ।
हेर सोल्टिनी, तिमी मेरो हो, म तिमीलाई मेरो बाहेक अरू कसैको हुन दिँदैन। तिम्रो बाबा आमाले पनि मलाई दिइसक्नुभयो। अब हाम्रो छिट्टो बिहे हुँदैछ।
बाबा आमाले मात्रै दिएर हुँदैन, मेरो पनि मन हुनुपर्छ। म नवराजलाई माया गर्छु, उसको बाहेक कसैको पनि हुँदैन। नवराज, अब त अति भइसक्यो, घरमा पनि बिहेको कुरा गरिरहेछन्।
माया, म के नै गर्न सक्छु र? अब तिमी नै भन न, हामीलाई न त तिम्रो परिवारले न त समाजले नै एक हुन दिन्छ।
यदि म तिम्रो भएन भने अरू कसैको पनि हुँदैन। तिम्रो साथ पाएन भने यो संसार छोडिदिन्छु।
माया, कुरा त्यस्तो होइन। यदि हाम्रो माया साँचो छ भने एक न एक दिन सबैले बुझ्नेछ र हामी एक हुनेछौँ।
बुढी, छोरी पनि ठुलो भयो, अब बाबुसँग बिहे गरिदिनु पर्यो।
के गर्ने, हामीले भनेर मात्र पनि भएन, छोरीको पनि त मन मिल्न पर्यो।
अङ्कल, अब यसरी हुँदैन, बिहेको काम छिटो सुरु गर्न पर्यो।
होइन, के भयो यस्तो? अब छोरी त तपाईँलाई नै दिने भनेको छु क्यारे, आमा बाबालाई पनि लिएर आउनु पर्ने। बिहे जस्तो कुरोमा आमा बाबा पनि त आउनु पर्यो नि।
हुँदैन यसरी, दुनियाँसँग लठारेर हिँड्न त भएन नि। आफ्नो जातपातको ख्याल नगरी सम्झाउनु छोरीलाई। साले अब त बाँकी रहेन।
बाबा आमा, यदि नवराजलाई केही भयो भने राम्रो हुँदैन, सम्झाउनु उसलाई।
साले माया मेरो हो मेरो, मायालाई मेरो बाहेक अरू कसैको हुन दिँदैन। आफ्नो जातपातको पनि ख्याल गर, आफ्नो औकातमा बस। साले अब बाँकी रहेनस् त।
आखिर यो जातभातको कुरा किन? हामी सबै नेपाली हो, काटेपछि रगत सबैको रातो आउँछ। आखिर हरेक माया गर्नेहरूको बिचमा यो जातभातको कुरा किन? के सानो जातिले माया गर्नु हुँदैन?
अङ्कल आन्टी छिटो बाहिर आउनु त।
होइन, के भयो बाबु?
होइन, के भयो यस्तो?
अब यसरी हुँदैन, मायालाई म सहर लिएर जान्छु, बिहे पनि सहरमै गर्छु।
बिहे जस्तो कुरा छ, किन आत्तिनुहुन्छ? भोलि छोरीको भविष्य बर्बाद भयो भने हामीलाई समाजमा मुख देखाउन गाह्रो हुन्छ। छोरीको पनि त अलि ख्याल राख्नु पर्यो नि बाबु।
मायालाई म खुसी साथ राख्न सक्छु, तपाईँहरू चिन्ता लिनु पर्दैन। अब मलाई फोन नगर, म मेरो बाटो लाग्छु त तेरो बाटो लाग। म यहाँ बिहे गर्दैछु, मलाई डिभोर्स they. अब म मायासँग बिहा गर्दैछु, अबदेखि यो नम्बरमा मलाई फोन नगर।
बाबा यहाँ हेर्नु न।
के छ र त्यस्तो? यस्तो पो रहेछ। ओहो बुढी, हाम्रो छोरीको जिन्दगी धन्न बर्बाद भएको नि।
किन, के भएर?
त्यो मेरो साथीको छोरा पहिला नै बिहे भएको रहेछ नि।
ए हो र, मलाई त्यो केटा पहिलेदेखि नै मन परेको थिएन, त्यही भएर हजुरलाई बुझाउने कति कोसिस गरेँ, हजुरले सुन्दै सुन्नु भएन। नवराज तल्लो जातको केटा भएर के भयो त? समाजमा सबैलाई उसले सहयोग गर्छ, समाजले पनि उसलाई राम्रो ठान्छ, हाम्रो छोरीले पनि नवराजलाई असाध्यै माया गर्छ। उनीहरू दुईजनाको मिलन गराइदियो भने उनीहरू दुईजना एकदमै खुसी हुन्छन्।
के गर्ने बुढी, धन सम्पत्ति जातभात केही पनि होइन रहेछ। संसारमा सबैभन्दा ठुलो कुरा माया नै रहेछ। अब हामीले पनि छोरीको खुसी जे छ हामी पनि त्यसैमा खुसी हुनुपर्छ बुढी।
हो, यही कुरा हजुरलाई मैले पहिल्यैदेखि बुझाउन खोजेको थिएँ, तर हजुरले बुझ्दै बुझ्नु भएन। आज आएर चाहिँ हजुरले राम्रो कुरा गर्नुभयो, यसमा म असाध्यै खुसी छु।
हो बुढी, मैले छोरीको पनि धेरै मन दुखाएको छु। नवराज र उसको बाबालाई भेटेर माफी माग्नेछु। आजैबाट यो जातीय भेदभावलाई मनैदेखि टाढा राख्नेछु र अरूलाई पनि यस्तै यस्तै कुराहरू मैले सिकाउनेछु।
धन्न हाम्रो मायाको जिन्दगी बर्बाद भएन। त्यो गणेशको त सहरमा नि अर्को श्रीमती रहेछ। कसो हाम्रो साथीले गर्दा मायाको जिन्दगी बर्बाद हुन त जोगियो। आज यिनीहरूको मिलन भयो, हामी एकदम खुसी छौँ।